पर्यटकीय राजधानी पोखरालाई साहसिक पर्यटकीय खेलको केन्द्र पनि मानिन्छ। यस्तैमा पछिल्लो समय थपिएको साहसिक खेल हट एयर बेलुनको पनि अन्तर्राष्ट्रिय फेस्टिभल पोखरामा सुरु भएको छ। नेपालमा पहिलो पटक आयोजना गरिएको अन्तर्राष्ट्रिय हट एयर बेलुन फेस्टिभल डिसेम्बर 24 अर्थात् पुस 9 गतेदेखि फेवातालको शिर पामे फाँटमा सुरु भएको छ। बेलुन नेपाल प्राइभेट लिमिटेड र पोखरा पर्यटन परिषदको संयुक्त आयोजनामा सुरु भएको फेस्टिभलमा नेपाल सहित 20 देशका व्यावसायिक बेलुन कम्पनीको सहभागिता रहेको छ। क्रिसमस र अंग्रेजी नयाँ वर्षको अवसर पारेर सुरु भएको फेस्टिभल सन् 2025 को पहिलो दिन जनवरी 1 सम्म चल्नेछ। अन्तर्राष्ट्रिय बेलुन फेस्टिभलको मंगलबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गरे। कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले यो फेस्टिभल र हट एयर बेलुनले पोखराको मात्र नभई समग्र गण्डकीको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुग्ने बताए।
यो पनि एउटा साहसिक खेल मध्येमै पर्छ र यसले आज जुन आजदेखि यो चाहिँ नि हट बेलुन एयर फेस्टिभल यहाँ चाहिँ नि भइरहेको छ, अब यसले चाहिँ नि नेपालमा मात्र, राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा समेत हाम्रो टुरिज्म प्रमोसनको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने मलाई लाग्दछ। र त्यही अनुसारको चाहिँ यी कार्यक्रमहरू पनि आगामी अन्य कार्यक्रमहरू हुँदै जानेछन्।
फेस्टिभलको शुभारम्भमा पामे क्षेत्रको लौरुकदेखि चङ्खपुरसम्मका स्थानीयले विभिन्न झाँकी प्रदर्शन गरेका थिए। आफ्नो जन्म काठमाडौँ उपत्यकाको भक्तपुरमा भए पनि हट एयर बेलुन मार्फत पोखरा र गण्डकी प्रदेशको पर्यटनमा टेवा पुर्याउन पाउँदा निकै हर्षित भएको आयोजक बेलुन नेपालका अध्यक्ष विक्रम बाडेको भनाइ छ।
महोत्सव बलुन नेपाल र पोखरा पर्यटन परिषद मात्र नभई प्रदेश र राष्ट्रकै नाम अन्तर्राष्ट्रिय जगतमा उच्च राख्न र साहसिक खेलमा राष्ट्रको नाम अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनको लागि कोसेढुङ्गा साबित हुने भन्ने हामीले विश्वास लिएका छौँ। यस महोत्सवको कारण पोखरामा हजारौँ पर्यटक तथा बाह्य पर्यटकहरू चलायमान हुने विश्वास छ।
न्यूज 24सँग कुरा गर्दै पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले यो फेस्टिभल र हट एयर बेलुन खेलले साहसिक पर्यटकीय खेलमा पोखरा उत्कृष्ट गन्तव्य हो भन्ने कुरालाई थप स्थापित गरेको बताए।
यो बेलुनको कस्तो छ त भन्दा विशेषता एउटा ठाउँबाट यसको प्राकृतिकदेखि सबै कुरा निहाल्ने, प्राकृतिक दृश्यावलोकन पनि गर्ने, सनराइजदेखि सनसेटसम्म देख्ने होइन। यो साहसिक खेलमा एउटा यो बेलुनले एउटा आयाम थपेको छ। यो इन्टरनेसनल बेलुन फेस्टले विश्वभरिका 15वटा देशबाट मान्छे आउने अनि विश्वका यो इभेन्टको लागि हिँड्ने पत्रकारज्यूहरू पनि विभिन्न च्यानलहरू पनि यहाँ आइरहेको छ होइन। यसले नेपाल, समग्र नेपालकै भनौँ न, पोखरा मात्र नभइकन समग्र नेपालकै पर्यटन प्रवर्धनमा एउटा कोसे ढुङ्गा साबित हुन्छ।
फेस्टिभलमा America, Spain, Lithuania, Thailand, Vietnam लगायत मुलुकका कम्पनीले भाग लिएका छन्। फेस्टिभललाई थप रौनकता दिन हरेक दिन सांगीतिक कार्यक्रम, फुड स्टल, मेला र खेल समेत समावेश गरिएको छ। फेस्टिभलमा कलाकारहरू Deepak Bajracharya and team, Raju Lama and Mongolian Heart, Elina Chauhan, Kumar Sagar and band लगायत पोखराका स्थानीय ब्यान्डले साङ्गीतिक प्रस्तुति दिनेछन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।